धन्यवाद गुरु। उद्घोषणसहित गृह कार्य पनि आयो। टिचरको बानी हो, बुझ्छु। श्रद्धेय सभापति, हाम्रो आदरणीय अभिभावक एलबी छेत्री, जो चितवनदेखि यसै कार्यक्रमको लागि आउनुभयो र यो कार्यक्रम सम्पन्न गरेपछि फेरि अर्को यात्रामा उहाँ फेरि लाग्यो। यो गोविन्द सरप्रतिको एउटा श्रद्धाभाव पनि हो भन्ने मैले बुझेको छु। गोविन्द सर, हजुरले आर्जन गरेका निधिहरू हुन् यी सबै। प्रमुख अतिथि मेरो श्रद्धेय गुरु अभिभावक प्राध्यापक डाक्टर अभि सुवेदीज्यू, श्रद्धेय समालोचक प्राध्यापक डाक्टर कुमार कोइरालाज्यू, अत्यन्तै कुशल वक्ता पनि हुनुहुँदो रहेछ, मैले यसरी मन्तव्य त्यति सुन्न पाएको थिइनँ, कुशल आख्यानकार जानुका खतिवडाज्यू, श्रद्धेय गोविन्दराज सर र यो साहित्य अनुरागीहरूले भरिएको यो दिव्य प्रेक्षालय। म गृह कार्यमा एकैछिन पछाडि आउँछु। मलाई लाग्छ हामी यो प्रेक्षालयमा 50को अङ्क मुनिका उमेरका हिसाबले थुप्रो छौँ। 50 वर्षको अन्तरालमा मुगलानपछि नयाँ मुगलान आएको छ। हामी अधिकांशको जीवन नै 50 वर्ष पुगेको छैन। गोविन्द सरको उपन्यासको आधा शताब्दीको एनिभर्सरीमा हामी आज सरिक भइरहेका छौँ। यो आफैमा एउटा दुर्लभ संयोग हो भन्ने मलाई लाग्दछ र लामो तपस्याको उपज पनि हो, एउटा कर्मठताको मिसाल पनि हो र जति बधाई भने पनि कम हुन्छ। 31 सालमा आएको मुगलान र अहिले 81 सालमा आएको मुगलानको 50 वर्षको अन्तरालमा हामी नेपालीको जीवन बाँच्ने स्वभावमा, बसाइँ सराईको स्वभावमा अथवा हामीले बाँचिरहेको धरातलमा के के परिवर्तन आयो भनेर हामीले चिन्तन गऱ्यौँ भने अघि अशोक डाक्टर साहबले सोधेको प्रश्नको पनि उत्तर आउँछ र यो उपन्यासको विशिष्ट कहाँनिर छ भन्ने कुरा पनि त्यहाँबाट उत्तर हामीलाई प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। समयको चाप भएको हुनाले मैले बुँदामा केही कुराहरू राख्छु, व्याख्या विश्लेषण गर्दिनँ। सबै यता पनि प्राध्यापक, अब सबैलाई प्राध्यापकै मानिएको छ आज त्यहाँनिर। मैले चाहिँ प्रा लेखिसकेको नहुनाले अहिलेको त्यो समयको बन्धन मलाई लागु हुँदैन, प्रा लेखेको छैन। बुँदामा मात्रै जान्छु म, बुँदामा मात्रै जान्छु, कथामा प्रवेश गर्नु परेन, तपाईँहरूले कथा थाहा पाइसक्नुभयो। नेपालीहरूको बसाइँ सराईको पेटर्न यो 50 वर्षमा हामीले हेऱ्यौँ भने पश्चिमका पहाडबाट, उदाहरणको लागि मैले भनेको एउटा पहाडे मान्छे पश्चिमका पहाडहरूबाट पहाडै पहाड बसाइँ सर्ने पेटर्न थियो, पहाडै पहाड बसाइँ सर्ने पेटर्न हो। हामीले अहिले हाम्रो पुर्ख्यौली कहाँ थियो भनेर अधिकांशले चिन्तन मनन गऱ्यौँ भने ए दार्चुलादेखि त्यसले माथि चाहिँ उहाँ गोपाल पराजुली सर हुनुहुन्छ, पराजुल, त्यो पराजुलदेखि लिएर यो पहाडै पहाड यसरी चाहिँ होराइजेन्टल बसाइँ सर्ने पेटर्न यसमा 50 वर्षमा परिवर्तन आएको छ। त्यो होराइजेन्टल बसाइँ सराइको पेटर्नले पश्चिममा पुर्ख्यौली भएको मान्छे बर्माका पहाडमा भेटिएको हो। र यसको चाहिँ थ्योरिटिकल अन्डरस्ट्यान्डिङ मेरो के हो भने यो प्लेस एट्याचमेन्ट हो। पहाड पहाड मात्रै अथवा भूगोल मात्रै हुँदो रहेनछ, पहाड पहिचानसँग जोडिँदो रहेछ, पहाडका देउतासँग चाहिँ हाम्रो आत्मा जोडिँदो रहेछ, त्यहाँका कुवामा भेटिने नाग देउतासँग हाम्रो चाहिँ सानिध्य जोडिने रहेछ। यो एट्याचमेन्टले गर्दाखेरि त्यसरी हामी जान्छौँ। अहिले त्यो एट्याचमेन्टमाथि प्रश्न गर्न थालिएको छ र त्यो प्रश्नको अगाडि के आएको छ भने त्यो बेला त्याग आउँथ्यो भने अहिले सुविधा आएको छ। त्याग जुन बेला हाम्रो आस्था थियो, अहिले 50 वर्षमा सुविधा हाम्रो आस्था भनेर आएको छ। त्यो पहिलाको मुगलान त्यागको कथा थियो, अहिले सुविधाका कथाहरू आए। सुविधा भनेको अहिले चाहिँ जस्तो यो विराटनगर यतातिर वरिपरि पहाडियाहरूको त्यो चाहिँ पहाडियाहरूको बस्ती बाक्लो भएर गयो। सबैलाई सोध्नुहोस् तपाईँहरू होइन, धनकुटा, सिन्धुली, रामेछाप, पाँचथर, इलाम, ताप्लेजुङ, त्यो चाहिँ भर्टिकल चाहिँ माइग्रेसन चाहिँ भएको छ कि। त्यो भर्टिकल माइग्रेसन होराइजेन्टल भएन। किन होराइजेन्टल पहाडै पहाड छ, आस्था खोज्दा पहाड पहिल्याउने हो, सुविधा खोज्दा बजार पहिल्याउने हो। यो एउटा थ्योरिटिकल एउटा चाहिँ मैले देखेको एउटा म्यापिङ 50 वर्षमा हामीले गर्न सक्छौँ। गाउँबाट गाउँतिर, प्याङ्खरबाट खेततिरको बसाइँ सराई, गाउँबाट बजारतिर, बजारबाट काठमाडौँतिर, काठमाडौँबाट अब नयाँ मुगलानतिर, यसअघि म जानु परेन। यो एउटा मेरो point number 1। Point number 2, यो फेरिनुले मूल्य परिवर्तनलाई पनि सङ्केत गरेको मैले बुझ्दछु। मूल्य कसरी फेरियो? पशुपालन र कृषिसँगको नेपालीको आदिम नाता करिब करिब तोडिएको छ। यो एकदमै ठुलो पाराडाइम सिफ्टको रूपमा मैले यसलाई अध्ययन गरेको छु। यसमा डलरले घुसपेट गरेको कुरा सत्य छ। संसारी पूजा, गोठको पूजा, छठ गर्ने स्नान अथवा पञ्चमी नुहाउने नदी नाला खोला, यी हाम्रो बसाइँ सराईको केन्द्रीय चाहिँ टार्गेट हुन्थ्यो। भने बसाइँ सर्दाखेरि संसारी पूजा गर्ने डाँडो छ कि छैन भनेर पहिल्याएर बसाइँ सर्ने हाम्रो जात अहिले बसाइँ सर्दाखेरि अरू नै कुरा छन् कि छैनन्, मेन पावर कम्पनी छ कि छैन भनेर त्यो सुविधाका लागि बसाइँ सर्नुपर्ने त्यो डाइनामिक्स नै परिवर्तन भएको अवस्थामा हामी आइसकेका छौँ। 50 वर्ष अघि जनसम्पर्क न्यून थियो। तपाईँहरूमध्ये कति, इभन म पनि अलिअलि सम्झिन्छु, अब पोल खोल्नु हुँदैन, 50को छेउछाउ त अशोक सर हामी पनि त नपुगेको त कहाँ हो र। तर हामीले पनि बाल्यकालमा र सर म्याडमहरूले, बुवा आमा यहाँ हुनुहुन्छ, त्यो बेलामा बाँच्दा सरकार भनेको त समाचार मात्रै हुन्थ्यो। त्यहाँ छ अरे काठमाडौँमा ठुला महाराजजी हुनुहुन्छ अरे, अनि कहिलेकाहीँ रेडियोबाट आवाज सुन्नुदेखि बाहेक सरकारको उपस्थिति नदेखिने समयदेखि सरकार अचेल चिया खाँदाको, खाजा खाँदाको, उठबस गर्दाको डिस्कोर्सको विषय, सरकारको पेनेट्रेसन हरेक मान्छेमा भएको, सरकारको उपस्थिति नहुँदासम्म आस्थामा बाँच्दो रहेछ समाज, सरकारको घुसपेट भइसकेपछि भ्रममा बाँच्दो रहेछ समाज। यो समय परिवर्तन 50 वर्षमा आएको एउटा अर्को प्याराडाइम सिफ्ट हो। कनेक्टिभिटी त्यो बेला त्यही पनि थिएन। अहिले अगाडिको मुगलानको समय कस्तो भन्दा बर्मामा कोही मान्छे दिवङ्गत भयो भने चिट्ठीमा धागो बाँधेर आउने हो, त्यो चिट्ठी कहिले आइपुग्ने हो, आइपुग्ने हो वा होइन थाहा नभएको 50 वर्षको समयदेखि अहिले सिफ्ट के भने रक्तचन्दनको जस्तो काठको बाकसमा मान्छेहरू अहिलेको अहिले आइपुग्ने समयको सिफ्ट हो यो। त्यसैले यो इन्फर्मेसन टेक्नोलोजीको पेनिट्रेसनले यति धेरै कनेक्टेड भएका छौँ मान्छे हामी कि कहाँको आस्था, कहाँको प्रिस्टिन लाइफ र कहाँको यो जन्जाल, त्यो 50 वर्ष अगाडिको स्तिग्नता अहिले चाहिँ फिटिएर चाहिँ एउटा कन्फ्युजिङ प्याराडाइममा हामी पुगेको समय हो। 50 वर्ष पूर्व एउटा देशमा घटेको घटना कहाँ जस्तो पहिलो र दोस्रो विश्वयुद्धलाई हामीले चाहिँ एक्सेप्सनल अपवाद मान्ने हो भने कहीँ पनि बाहिर दूरदेशमा घटेको घटना हाम्रा लागि एउटा समाचारदेखि बाहेक केही पनि हुँदैन थियो 50 वर्ष अगाडि। विश्वयुद्ध चाहिँ मैले एक्सेप्सनल मानेको छु, त्यसले चाहिँ अलिअलि प्रभाव सबैतिर नै पार्यो। तर अचेल कस्तो समय हो भने हिजोका दिन मात्रै, अस्तिको दिन मात्रै डोनाल्ड ट्रम्प भन्ने मान्छेले अमेरिकाका सबै इलिगल आप्रवासी खेद्छु भन्दाखेरि संसारभरि अहिलेको अहिले तहल्का मच्चिने समय हो यो। यसलाई चाहिँ बटरफ्लाई इफेक्ट भन्ने गरेका छौँ हामीले। बटरफ्लाई इफेक्ट भनेको दूरदेशमा कहाँ कहाँ घटेको घटनाले युक्रेनमा युद्ध हुँदाखेरि तेलको भाउ यहाँ बढ्यो, युक्रेनमा युद्ध हुँदाखेरि भारतमा गहुँको आयात निर्यातमा फरक पर्यो, यहाँको इकोनोमी, यहाँको सेन्सेक्स, यहाँको सूचकाङ्कहरू तत्काल प्रभावित हुन्छ। विश्वको एउटा कुनामा घटेको घटनाको बटरफ्लाई इफेक्ट, बटरफ्लाईको त फ्याटफ्याट गर्दाखेरि हावाको तरङ्गमा आएको इम्प्याक्ट भनेको अहिलेको अहिले तत्काल ग्लोबल हुने समय छ भने डाक्टर साहब, अशोक सर, हामी कहाँ कहाँ हौँ र कहाँसँग हाम्रो कनेक्टेडनेस छ अथवा हाम्रो नियति कहाँको मान्छेले कहाँ बसेर लेखिरहेछ भन्ने कुरामा कुनै पनि निश्चितता पनि छैन। र कुमार सरले भनेको कुरामा म यहाँ पूर्णतः सहमत यो मानेमा पनि छु कि यो अनिश्चितताको आख्यानीकरण गरिएको एउटा सुन्दर उपन्यास हो। धेरै छैनन्, बुँदा मात्रै छन्, 6.5 मिनट गयो होइन। 50 वर्षमा देशभित्र युवा शक्ति पातलिएको छ। 50 वर्ष अगाडि भरभराउँदा युवाहरूको देश थियो यो। अहिले 50 वर्ष पछाडि हामी छन त छौँ, युवाहरू छौँ, युवा जोस नभएका युवाहरू हामी छौँ। यो मातापिता वृद्धहरूको अथवा बालबालिकाको देश बढी हुँदै गएको छ 50 वर्षमा। 50 वर्षमा नेपालका गाउँको आत्मा मरेको छ। जो यो कथाको पनि एउटा केन्द्रीय कथ्य हो। 50 वर्ष अगाडि नेपाल भनेको चाहिँ एग्रिकल्चरलाई केन्द्रीयता दिने देश भनेर हामीले पढेको हो, कृषि प्रधान देश। अनि हाम्रो देश गाउँमा बस्छ भनेर गौरव गर्थ्यौँ। सहरबाट सञ्चालित होला शासन व्यवस्था, तर देशको प्राण गाउँमा थियो, किनकि देशको कल्चर गाउँमा थियो। देशको प्राण त्यहीँ हुन्छ जहाँ देशको संस्कृति हुन्छ। अचेल त देशमा त सर मान्छेविहीन घरहरू छन्, जसलाई कोपिलाले आगो लगाइदिएर हिँडेकी छ, त्यो घरमा के बस्नु जहाँ प्राण छैन। अहिले हाम्रा गाउँहरू त्यस्ता बनेका छन्। 50 वर्षको सिफ्ट हो यो, 50 वर्षको सिफ्ट हो यो। पहिलाको मुगलानबाट मान्छे हत्तपत्त फर्कदैनथे, उतैका हुन्थे। यो हाम्रो नेपालीहरूको डायस्पोराइजेसन अथवा थर्ड कन्ट्री सेटलमेन्टको हिस्ट्री पनि त्यही हो। बर्मा पुगे उतै बसे, मणिपुर पुगे उतै बसे। मणिपुरमा एउटा गाउँ कस्तो छ भने त्यहाँ 36 कहाँ जाँदै थिएँ, बाटैमा 45 भेटियो, अनि म र 45 मिलेर 72 कहाँ गयौँ, खसी काट्दै रहेछ भन्छन्। त्यो मिलिट्रीको नम्बरले उनीहरूको आइडेन्टिटीलाई निर्माण गरेको छ। अनि कसका गएर पूजा छ भन्यो भने 176 कहाँ पूजा रहेछ आज भनेर काङ्ला तोम्बी भन्ने ठाउँ एलबी सर पुग्नु भएको छ, चाहिँ गोविन्द सर पनि पुग्नु भएको छ। एआर कलोनी भन्ने एउटा गाउँ छ सर त्यहाँ, Assam Rifle colony, and there we identify people like that. र यो सन्दर्भको परिप्रेक्ष्यमा चाहिँ 50 वर्ष यता आउँदाखेरि हाम्रो डायस्पोराइजेसन भनेको एकतर्फ हानेको ढुङ्गाको कथा मात्रै हो। पहिला पहिला जानेहरू फर्किने सम्भावनाहरू हुन्थ्यो, जोडिने कडीहरू हुन्थ्यो। विशिष्ट अवस्थाको मान्छे अहिलेको जस्तो 45-75 भएर गयो, अथवा नजिकै बसाइँ सरेको मान्छे नेपाल जस्तै भूगोल पाएर आसाममा बसेको हो, मणिपुरमा बसेको, बर्मामा बसेको। तर अचेल चाहिँ यो मेरो जस्तै भूगोल अथवा योसँगको सांस्कृतिक सान्निध्य भन्ने कुरा चाहिँ नेपथ्यमा गएको समय हो। र अहिलेको हानिएको डायस्पोरा भनेको कहाँ छोडिन्छ? अब उहाँबाट ट्रम्पले खेद्छ अरे भन्दा एक हिसाबले अब देश जान पाइने हो भनेर खुसी हुनुपर्ने बेलामा अहिले 3000 भन्दा बढी नेपालीहरू शोक सन्तप्त भएको समाचारहरू आइरहेको छ। इलिगल माइग्रेन्ट्स, तल्लो बाटो, मेक्सिको बाटो, पेरु, पानामा, यो चाहिँ च्यानलबाट अमेरिका छिरेका थुप्रै छन्। र त्यो चाहिँ एउटा चाहिँ नभएको कुरा पनि यसमा चाहिँ आख्यानीकृत गरिएको छ। अब चाहिँ बुँदामा 1 मिनटमा सक्छु। डिस्टोपियन आख्यान हो, यो अघि उठेको छैन कि एउटा चाहिँ देशलाई हामीले जहिले पनि एउटा स्वर कल्पनामा एउटा स्वर्णभूमिको कल्पना गरिरहेको बेलामा हेर्नु स्वर्णभूमि भनेर भित्रैबाट चिरेर देखाइएको एउटा डिस्टोपियन उपन्यास हो। पूर्वेली लवजका कुराहरू आइसके। एउटा अन्तिम म एकजना व्यक्तित्वको परिचय यो प्रेक्षालयमा गराउने अनुमति चाहन्छु। मुगलान, अगाडिको मुगलान जुन पृष्ठभूमिमा लेखियो त्यो भुटान, र भुटान चर्चामा छ पोहोरका सालदेखि। भुटानी शरणार्थीको कागज बनाइदिन्छु भनेर बेच्ने एकजना पात्र यहाँ पनि छन्, अघि जानुकाजीले कुरा गर्नुभयो। भुटानमा वास्तवमा के भएको थियो, भएको चाहिँ के हो, सत्य कति हो, तथ्य कति हो, कति मान्छे खेदिए, कति मान्छे मारिए, कति मान्छे उहाँ छन्, सरकारको के हो, अमेरिकाको के हो, युनाइटेड नेसनको भूमिका के हो भन्ने कुरो सबै सबै थाहा पाउने एकजना चस्मदित गवाह हामी बिच हुनुहुन्छ। श्रद्धेय बलराम सर, एकचोटि उठिदिनु हुन अनुरोध गर्छु। बलराम पौडेल भुटान पिपल्स पार्टीको फाउन्डर प्रेसिडेन्ट, सुरुमा भुटानको राज्य सत्तासँग एकदमै निकट भएर बस्नुभएको मान्छे आज उहाँको टाउकाको मोल तोकिएको छ। भुटान पनि फर्किन पाउनुहुन्न, यो उमेर छ, अमेरिका जाने पनि प्रवेशाज्ञा पाउनु भएन। यो मनस्थिति हामीले बुझ्नु जरुरी छ। यो मनस्थिति पनि यो किताबभित्र अनुप्राणित भएको छ। मैले थाहा पाए अनुसार उहाँको पर्दा पछाडिको भुटान भन्ने किताब अङ्ग्रेजीमा र नेपाली भाषामा सम्भवतः यही महिनाभित्र बजार प्रवेश गर्दैछ। यो पनि पेज टर्नरकै कार्यक्रम भएको हुनाले मैले त्यो थाहा पाएको भएर यति भनिदिएको। यति समय दिनुभयो, धेरै धन्यवाद। तर गोविन्द सर बधाई।
धेरै धेरै धन्यवाद।